रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बुढी गण्डकी परियोजनाको मुआब्जा स्थानीय र जनप्रतिनिधिसँग छलफल गरेरै निर्धारण गरिएको ऊर्जा मन्त्री पुनको दावी। पुनर्स्थापना र पुनर्वासमा सहयोग गर्न प्रतिपक्षी कंग्रेससहित सरकारवाला सबैलाई आग्रह। कर्मचारी समायोजनका क्रममा देखिएका त्रुटिलाई सच्याएर सहज रूपमा काम गर्ने वातावरण निर्माण गर्ने मन्त्री त्रिपाठीको प्रतिबद्धता। त्रुटि सच्याएर मात्र विधेयक पारित गरिने। दादुराका कारण विश्वभर 1,42,000 मानिसको मृत्यु भएको तथ्याङ्क सार्वजनिक। मृत्यु हुनेमा अधिकांश 5 वर्ष मुनिका बालबालिका। र दक्षिण एसियाली खेलको सागमा आज 19 खेलका 40 स्वर्णका लागि प्रतिस्पर्धा हुँदै बक्सिङका स्पर्धा आज सुरु हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बुढीगण्डकी परियोजनाको मुआब्जा स्थानीय र जनप्रतिनिधिसँग छलफल गरेरै निर्धारण गरिएको दावी गर्नुभएको छ। मन्त्री पुनले स्थानीय जनता र जनप्रतिनिधिसँग लामो समयपछि बुढीगण्डकी परियोजनाको मुआब्जा निर्धारण गरिएको दावी गर्दै मुआब्जा न्यायोचित नै रहेको बताउनुभयो। वातावरण प्रभाव मूल्याङ्कन अनुसार पुनर्स्थापना र पुनर्वासमा सँगसँगै लैजानुपर्ने भएकाले त्यसमा सहयोग गर्न प्रतिपक्षी कंग्रेससहित सरकारवाला सबैलाई मन्त्री पुनले आग्रह गर्नुभएको मन्त्री उहाँका प्रेस संयोजक रोशन खड्काले जानकारी दिनुभयो। सरकारले निर्धारण गरेको मुआब्जाप्रति असन्तुष्टि जनाउँदै गोर्खाको आरुघाटका स्थानीय आन्दोलनरत छन्। आरुघाट र आर्खे तथा धादिङको खहरेमा जग्गाको मुआब्जा गत सोमबार सार्वजनिक गरिएको थियो। त्यस क्षेत्रका जग्गालाई वर्गीकरण गरेर आनाको न्यूनतम 50,000देखि अधिकतम 7 लाख रुपियाँसम्म मुआब्जा निर्धारण गरिएको छ। प्रभावितले भने आनाको 25 लाख रुपियाँ पाउनुपर्ने माग गर्दै आएका छन्। सो निर्णयले आयोजनाको भविष्यलाई थप अन्यलतर्फ धकेल्ने भन्दै प्रतिपक्षी कंग्रेसले आपत्ति जनाएपछि मन्त्री पुनको यस्तो प्रतिक्रिया आएको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनका क्रममा देखिएका त्रुटि सच्याउने भएको छ। संघ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजनका क्रममा देखिएका त्रुटिलाई सच्याएर सहज रूपमा काम गर्ने वातावरण निर्माणका लागि मन्त्रालयले पहल थालेको हो। तत्कालीन मन्त्री लालबाबु पण्डितका पालामा भएको कर्मचारी समायोजनप्रति स्वास्थ्य सेवा तथा संघका केही स्थानमा विवाद देखिएको थियो। पछिल्लो मन्त्रीमण्डल विस्तारपछि मन्त्रालयको जिम्मेवारीमा पुग्नुभएका मन्त्री हृदय त्रिपाठीले आफ्नो पहिलो प्राथमिकता समायोजनमा नमिलेका विषयलाई टुङ्गो लगाउनु भएको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै मन्त्री त्रिपाठीले तत्काल सरुवाको काम रोकेर समायोजनमा देखिएका त्रुटि सच्याउन मन्त्रालयले काम सुरु गरेको उल्लेख गर्नुभयो। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको निजामती कर्मचारी विधेयकलाई पनि तत्काल अघि बढाउन पहल थालेको उहाँले बताउनुभयो। लामो समयदेखि समितिमै थन्किएको सो विधेयकलाई अघि बढाउन कार्यभार सम्हालेकै दिनबाट पहल थालेको मन्त्री त्रिपाठीको भनाइ थियो। उहाँले भन्नुभयो, लामो समयदेखि समितिमा अड्किएको विधेयकलाई पारित गराउने र कर्मचारी समायोजनको त्रुटि सच्याउन हामी लागि परेका छौँ। केही दिनमै यी विषयमा हामी टुङ्गोमा पुग्छौँ। पर्सि 12 बजे बस्ने बैठकबाट केही निष्कर्ष निक्लने उहाँको विश्वास छ। यो विधेयक पारित भए प्रदेश र स्थानीय तहमा कर्मचारी नियुक्तिको बाटो खुल्नेछ।
कलङ्की कोटेश्वर जगातीसम्मको मुख्य लेन आज र भोलि 2 दिन 5 घण्टा बन्द हुने भएको छ। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत 2 दिन सो सडक खण्डमा साइक्लिङ हुने भएकाले सवारी साधन सञ्चालनमा रोक लगाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालले जानकारी दिनुभयो। सो सडक खण्डमा बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मुख्य लेनमा सवारी चलाउन पाइने छैन। मुख्य लेनको दायाँ बायाँको सर्भिस लेनमा भने सवारी चलाउन सकिने एसएसपी ढकालले जानकारी दिनुभयो। त्यसका लागि कोटेश्वरबाट जगातीतर्फ जाने सम्पूर्ण सवारी साधन जडीबुटी चोकबाट पेप्सीकोला हुँदै पुरानो ठिमी, पेप्सी, कमल विनायक, चामलासिंह हुँदै जानुपर्ने ट्राफिक प्रहरीले सूचित गरेको छ।
सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन सकेन। अर्थ मन्त्रालय अन्तर्गतको राजस्व व्यवस्थापन महाशाखाका अनुसार साउनदेखि कार्तिकसम्म भन्सार र आन्तरिक राजस्व गरी 2 खर्ब 32 अर्ब 24 करोड राजस्व सङ्कलन भएको छ। यो राजस्व सङ्कलन लक्ष्यभन्दा 63 अर्ब 70 करोडले कम हो। सरकारले चालु वर्षको पहिलो चौमासिकमा भन्सार र आन्तरिक राजस्व गरी 2 खर्ब 95 अर्ब 94 करोड राजस्व असुल गर्ने लक्ष्य लिएको थियो, जसमा भन्सार कार्यालयहरूबाट 1 खर्ब 22 अर्ब 78 लाख राजस्व सङ्कलन भएको छ। यो लक्ष्यभन्दा 27.89% कमी हो। पेट्रोलियम पदार्थ, सिमेन्ट, क्लिङ्कर लगायत वस्तुको आयातमा कमी आउँदा भन्सार बिन्दुमा सङ्कलन हुने राजस्वमा कमी आएको राजस्व व्यवस्थापन महाशाखाले जनाएको छ। कार्तिक मसान्तसम्म आन्तरिक राजस्व कार्यालयहरूमा 1 खर्ब 6 अर्ब 14 करोड 85 लाख रुपैयाँ राजस्व असुली भएको छ, जुन लक्ष्यभन्दा 19 अर्बले कमी रहेको छ।
बुद्ध जन्मस्थल लुम्बिनीको विकासका लागि सुरु लुम्बिनी गुरु योजनाको सबै काम एकैपटक सक्ने गरी ठेक्का प्रक्रिया थालिने भएको छ। यसका लागि परामर्शदाता छनौटको काम भइरहेको लुम्बिनी विकास कोषले जनाएको छ। 42 वर्ष अघि सुरु भएको कोषको अझै 20% काम बाँकी छ। सो कामका लागि 6 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। बाँकी रहेको संरचना 33 महिनामा सक्ने गरी ठेक्का लगाउने कोषका निमित्त सदस्य सचिव सरोज कुमार भट्टराईले बताउनुभयो। यद्यपि सो रकम एकैपटक जुट्ने सुनिश्चित भएको छैन। सरकारले वार्षिक करिब 1 अर्ब बराबरको बजेट छुट्याउने गरेको छ। ठेक्का प्रक्रियामा गए रकमको अभाव नहुने सरकारले प्रतिबद्धता जनाएको सदस्य सचिव भट्टराईले बताउनुभयो। 4 दशक अघि जापानी वास्तुकलाविद कान्जो टाङ्गेले बनाएको गुरु योजना 15 वर्षमा सक्ने लक्ष्य रहेको थियो।
भारतीय पक्षबाट भएको नेपाली भूमि अतिक्रमणको विरुद्ध गैर आवासीय नेपाली संघ एनआरएनएले अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा ज्ञापन पत्र बुझाएको छ। एनआरएनएका उपाध्यक्ष सोनाम लामाको नेतृत्वमा गएको टोलीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेजको कार्यकारी कार्यालयमा ज्ञापन पत्र बुझाएको हो। भारत सरकारले जारी गरेको राजनैतिक नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्रहरू समेत समेटिएपछि एनआरएनएले त्यसको विरोधमा विभिन्न 83 मुलुकमा रहेका आफ्ना राष्ट्रिय समन्वय परिषदलाई दबाव स्वरूप आफू बसेको मुलुक स्थित भारतीय दूतावास लगायत सरकारवाला सबैलाई ज्ञापन पत्र बुझाउन र विरोध प्रदर्शन गर्न निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर गत वर्ष 1,42,000 मानिसको दादुराका कारण मृत्यु भएको एक तथ्याङ्क सार्वजनिक भएको छ। मृत्यु हुनेमा अधिकांश 5 वर्ष मुनिका बालबालिका छन्। सजिलै प्राप्त गर्न सकिने दादुरा विरुद्धको खोप नलगाएका कारण ती बालबालिकाको मृत्यु भएको स्वास्थ्य विज्ञले जनाएका छन्। सन् 2000मा निर्मूल हुने स्थितिमा पुगेको दादुरा पुनः सुरु भएको हो। सन् 2018बाट बेलायत, अल्बानिया, ग्रिस, चेक रिपब्लिकले दादुरा मुक्त क्षेत्रको उपमा गुमाएका छन्। सन् 2019को तथ्याङ्क अझै भयावह हुन सक्ने उल्लेख छ। अमेरिकामा 25 वर्षको अवधिमा नै यो वर्ष सर्वाधिक बिरामी फेला परेका छन्। कंगो, मदागास्कर र युक्रेनमा समेत दादुराको महामारी फैलिएको छ। सन् 2018मा 98 लाख दादुराबाट बिरामी भएका थिए।
भारतको हैदराबादमा भेटनरी डाक्टरको बलात्कारपछि हत्या घटनाका आरोप लागेका 4 पुरुषको प्रहरी कारबाहीमा मृत्यु भएको छ। प्रहरी नियन्त्रणमा रहेका ती पुरुषहरूले प्रहरीको हतियार खोसेर भाग्ने प्रयास गरेका कारण कारबाहीमा मृत्यु भएको तेलङ्गाना राज्य प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले घटनाको वास्तविक विवरण सङ्कलनका लागि अभियुक्तहरूलाई साथमा लिएर घटनास्थल पुगेको थियो। सोही बेला उनीहरूले प्रहरीको हतियार खोसेर भाग्ने प्रयास गरेका थिए। दुई प्रहरी अधिकारी समेत घाइते भएको हैदराबाद प्रहरी कमिश्नर भिसी सान्जनरले बताउनु भएको छ। बलात्कार र हत्यापछि जलाइएकी पीडितको अवशेष फेला परेको थियो। प्रहरीले तत्काल उजुरीपछि खोजी सुरु नगरेका कारण भारतभर सरकार विरोधी प्रदर्शन भइरहेका छन्। भारतमा महिला हिंसा, बलात्कारका अत्याधिक घटना हुने गरेका छन्।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागमा आज विभिन्न 19 खेलका 40 स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछ। सागमा आजबाट बक्सिङको स्पर्धा सुरु हुनेछ, जसबाट नेपालले पदकको ठूलो आश गरेको छ। त्यस्तै आर्चरी, फेन्सिङ र कुस्तीको स्पर्धा पनि आजबाट सुरु हुनेछ। सागमा आज athletics, basketball, badminton, cricket, golf, handball, kabaddi, cycling, पौडी, सुटिङ, टेबल टेनिस र टेनिसका खेलहरूले निरन्तरता पाउनेछन्। त्यस्तै बीच भलिबल, भारोत्तोलन र स्क्वासका स्पर्धा पनि जारी रहनेछन्। बक्सिङमा नेपालले आज विभिन्न 4 इभेन्टमा सहभागिता जनाउनेछ। 16 स्पर्धा हुने एथलेटिक्समा आज 9 इभेन्टका फाइनल चरण हुनेछन्। भारोत्तोलनका 5 स्पर्धामा नेपालले आज प्रतिस्पर्धा गर्नेछ। टेबल टेनिसमा नेपालका 2 खेलाडीले आज सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। स्विमिङका विभिन्न स्पर्धामा आज नेपालले चुनौती दिनेछ। गल्फमा 16 नजिक पुगेका सुभाष तामाङले आज अन्तिम दिन प्रतिस्पर्धा गर्नेछन्। आर्चरीका खेलहरू पोखरा र कुस्तीका स्पर्धा जनकपुरमा सुरु हुनेछ।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटको आफ्नो तेस्रो खेलमा नेपालले आज मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा श्रीलङ्कासँग पराजित भएको नेपालले दोस्रो खेलमा हिजो भुटानलाई 141 रनको फराकिलो अन्तरले हराएको थियो। राजधानीको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल र मालदिप्स बीचको प्रतिस्पर्धा दिउँसो 1 बजे सुरु हुनेछ। त्यसअघि सोही मैदानमा बंगलादेश र भुटान आम्ने सामने हुनेछन्। उता पोखरामा जारी महिला क्रिकेटमा आज नेपालले श्रीलङ्काको सामना गर्नेछ। पोखरा रङ्गशालामा 11 बजे मैदान उत्रदा दुवै टोली जित निकाल्दै फाइनल पुग्ने योजनामा रहनेछन्। मालदिप्सलाई हराएका दुवै टोली बंगलादेशसँग पराजित भएकाले फाइनल पुग्न आजको खेल महत्त्वपूर्ण रहेको छ। आजको विजेताले फाइनलमा बंगलादेशको सामना गर्नेछ। पराजित हुने टोलीले काँस्यका लागि मालदिप्ससँग खेल्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल पराजित भएको छ। 15औं चरणको खेलमा आर्सनल ब्राइटन एन्ड होभ एल्बियनसँग 2-1ले पराजित भएको हो। ब्राइटनको जितमा एडम वेबस्टर र निल माउपेले एक एक गोल गरे। आर्सनलका अलेक्जेन्डर लाकाजेटले गोल गरे पनि थप गोल गर्न नसक्दा हार भोग्न बाध्य भयो। जारी सिजन खराब फर्मबाट गुज्रिरहेको आर्सनलको यो चौथो हार हो। जितसँगै ब्राइटन 18 अङ्कमा तालिकाको 13औं स्थानमा उक्लिएको छ। गैराती नै न्यू क्यासल युनाइटेडले सिफिल्ड युनाइटेडलाई 2-0ले पराजित गर्यो। सेन्ट म्याक्सिमिन र जोन्जो सिल्भले गोल गर्दै न्यू क्यासललाई जित दिलाए। यो जितसँगै न्यू क्यासल 19 अङ्कमा तालिकाको 11औं स्थानमा रहेको छ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।